एकजनाले मलाई आज एउटा गजबको प्रश्न सोध्नुभयो। यो हेर्नुहुन्छ नि मेरो टाउकोमा जुन टोपी छ, यो टोपीको विषयमा उहाँले प्रश्न सोधेर के भन्नुभयो भने, गुरु म वर्षौँदेखि तपाईँको भिडियोहरू हेरिरहेको छु, तपाईँको भिडियोमा प्रायः यही टोपी आउँछ, होइन तपाईँसित अर्को टोपी चाहिँ छैन, यो क्या हो गुरु, त्यही टोपी लगाएको लागि गर्नुहुन्छ भनेर सोधिदिनु भयो। अब वास्तवमा मसित टोपी नभएको होइन, टोपी मसित निकैवटा नै छन्, कतै कतै मात्रै मैले अन्य टोपी प्रयोग गरेको हुन्छु, तर अधिकांश त म यही टोपी किन लगाउँछु भने यसमा एउटा ठुलो रहस्य छ। मैले धेरैवटा विषयहरूमा रिसर्च गरेँ, कैदी बन्दीहरू उप पनि मैले गम्भीर रूपमा रिसर्च गरेको छु। त्यसमध्ये केही यस्ता कैदी बन्दीहरू करिब 45-50 जना कैदी बन्दीहरू जो वास्तवमा यथार्थत निर्दोष छन्, तर उनीहरूलाई विभिन्न परिपञ्चद्वारा चाहिँ दोषी साबित गरिएर उनीहरू थुनामा छन्। यिनीहरू उप पनि मैले एक्जिस्टेन्स म्यानेजमेन्टको प्रयोग गरेको छु। विशेष गरी नेपालका ठुला जेलहरू, सेन्टर जेल अनि भद्रगोल अनि वीरगञ्ज, विराटनगर यस्ता जेलहरू भएका केही कैदीबन्दीहरू उप मैले एक्जिस्टेन्स म्यानेजमेन्टका विभिन्न सिद्धान्तहरूलाई प्रयोग गरेर उनीहरूलाई थुनामुक्त बनाएको छु। त्यसमध्ये यो टोपीसित एउटा कैदीको इतिहास जोडिएको छ, एउटा घटना जोडिएको छ। त्यो के भने इन्डियातिरको कुनै एउटा मानिस जो नेपाली बोल्न पनि जान्दैन, एकदम पातलो, लिन एन्ड थिन, साह्रै दुब्लो एउटा मानिस यो सेन्टर जेलमा थुनिएको रहेछ। अनि उसलाई करिब करिब त्यही 20 वर्ष जतिको कैद थियो। अनि यस्तै करिब 10 वर्ष जति उसले बसिसकेको रहेछ। अनि त्यो व्यक्ति मसित जोडिन आयो। अनि मैले उसको केसहरू हेरेँ, यसो हेर्छु नेपाली राम्रोसँग बोल्न पनि जान्दैन, जिउमा तागत पनि केही छैन, लिन एन्ड थिन, अहिले फुकी ढल जस्तो छ, उसलाई भेट्न आउने यस्तो उस्तो कहीँ कतै केही कुनै सपोर्ट पनि छैन। अनि उसले कारागारमा टोपी बुनेर बस्ने काम गर्दो रहेछ, खालि यही गरेर उसले टाइम बिताउँदो रहेछ। अनि यस्तैमा त्यो व्यक्तिको केस मैले हेरेँ, हेरेपछि साह्रै मलाई दया लाग्यो। अनि मलाई यो व्यक्ति निर्दोष छ भन्ने लाग्यो र मैले त्यसमा एक्जिस्टेन्स म्यानेजमेन्टका केही सिद्धान्तहरू प्रयोग गरेर उसको केसहरू हेरेँ। त्यो व्यक्ति पछि थुनाबाट मुक्त भयो। थुनाबाट मुक्त भएपछि बिदा हुने बेलामा उसले मलाई के भन्यो भने, ऊ नेपाली पनि बोल्न जान्दैन थियो, अहिले म जे भन्दैछु त्यो उसले बोलेको कुरा त्यो उसले हिन्दीमा बोलेको थियो भनेर बुझ्नु होला। उसले के भन्यो भने, गुरुजी तपाईँले मलाई अब यो थुनाबाट त छुटाइदिनु भयो, मसित तपाईँलाई यो उपलक्ष्यमा के दिउँ, दिने पनि मसित केही पनि छैन। अब म यहाँबाट छुटेर मेरो घर गइसकेपछि जीवनमा तपाईँसित मेरो भेट पनि हुँदैन, त्यसले गर्दा अब म तपाईँलाई के दिउँ यो सम्झना स्वरूप अथवा तपाईँको पारितोषिक रूपमा म के दिउँ, मसित केही पनि छैन, तपाईँले कुनै कुरा माग्नु पनि भएन, मसित दिन सक्ने औकात पनि छैन। त्यसले गर्दा हेर्नुहोस् म यो थुनामा बसेर टोपी बनाउने काम गर्थेँ, मैले तपाईँलाई नै लक्ष्यमा लिएर यो एउटा टोपी बनाइदिएको छु, अब यसैलाई नै लाख लाख सम्झेर कृपा लगाइदिनु होला भनेर आँखाबाट तर्र आँसु झार्दै उसले आफ्नै हातले आफैले बुनेको टोपी मेरो यो शिरमा लगाइदिएको हुनाले म मेरो महान विजयको रूपमा एउटा ठुलो श्रीपेश पहिरे जस्तो महसुस हुन्छ मलाई यो टोपी। त्यसले गर्दा म अक्सर यो टोपी प्राय हरेक अवस्थामा लगाइरहन्छु। 15 वर्ष जति पुरानो भइसक्यो तर पनि मलाई यसमा निकै चार्म छ जस्तो लाग्छ, म यो लगाइरहन्छु। यसको रहस्य यो हो।